गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवती श्री स्वस्थानी परमेश्वरीको मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै भगवतीको चरण कमलमा सबैको चित्तवृत्ति लागोस्, सबैको मनोकामना श्री स्वस्थानी परमेश्वरी परिपूर्ण गरिदिबक्स्योस् भन्दै आजको माङ्गल्यमय अमृत प्रारम्भ हुन्छ। कुमारजीले भन्नुभयो, हे महामुनि, जब भगवान परमात्मा विश्वम्भर परमात्मालाई दर्शन गर्नुभयो, अखण्ड प्रकारद्वारा आनन्दित भएर पार्वती महारानीले आज्ञा भयो, प्रभु अब हजुरलाई प्राप्त गरिसकेपछि यो आनन्द त कति भयो कति भयो। भगवान शिवले आज्ञा भयो, त्यसै प्राप्त हुँदैन हे भवानी, अहिले म तिम्रो परीक्षा लिन आएँ, तिमी पास भयौ, तिमी मेरै भयौ। अब भगवान विष्णुको आराधना गर, पर्वतराजका घरमा बसेर मङ्गल्यमय भगवान विष्णुको आह्वान गर। भगवान विष्णु आउनुहुनेछ, उहाँले तिमीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि जो विधि विधान बताउनुहुन्छ त्यही अनुसारले व्रत गर्नु। त्यो व्रत गर्नाले म परम ब्रह्म परमात्मा सहजै प्राप्त भइहाल्दछु। त्यसैले साधक बढी सावधानी से साधी, साधकहरूले बडो सावधान भएर भगवानको भजन गर्नुपर्दछ। भगवान महादेव आफ्ना मुहूर्त विचार गर्न लागिबक्सेको छ। श्री पर्वतराजपुत्री पार्वती महारानी कहिले भगवान विष्णु पाल्नुहोला र मलाई भगवती स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि विधिहरू बताउनुहोला र म त्यो व्रत गरेर मेरा स्वामी भगवान शिवलाई प्राप्त गरौँली भन्ने भावनाले राह हेरेर बसिरहनु भएको छ। भगवान विष्णुको ध्यान गरिरहनु भएको छ। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम सलकौस्तु वस्त्र्यम नमामि विष्णुम शिरसा चतुर्भुजम। वन्दन गरिरहनु भएकी भगवती जगदम्बाबाट प्रसन्न भएर भगवान विष्णु पाल्नुभयो। पार्वती महारानीले, पर्वतराजहरूले यथोचित भगवान विष्णुको पूजा गर्नुभएको छ। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी, पाद्य अर्घ्य पञ्चामृतादिहरूद्वारा भोजन गरेर भगवानलाई भोग लगाउनु भएको छ। भाग्यले परमात्माको दर्शन हुन्छ नि, विशेष जनहरूको भाग्यले दर्शन हुन्छ। त्यसैले त्यो समयलाई हामीले पाइहालिन्छ नि भन्ने हल्का स्वभावले लिनु हुँदैन। हामीले त्यो कार्य परिपक्व गरेर छोड्नुपर्छ, किन हामीलाई फलिफाप हुन्छ, राम्रो हुन्छ, कल्याण हुन्छ। माघ महिना घरिघरि आउँदैन, वर्षमा एकचोटि आउँछ। त्यसले 11 महिनासम्म गरेका पुण्यले हामीलाई राम्रो हुनुपर्छ। हाम्रो भाग्यको उदयहरू भइरहनु पर्छ। हामीले उद्योग गर्दैनौँ भने कसरी कल्याण हुन्छ र कसरी भाग्यको अभ्युदय हुन्छ? त्यसैले अवश्यमेव शुभ कर्म गर्नै पर्दछ। भगवान विष्णुले आज्ञा भयो, हे पार्वती, भगवान महादेव मेरा आराध्य देव हुनुहुन्छ। उहाँलाई प्राप्त गर्नका लागि ठुला ठुला ऋषि मुनि महायोगेश्वरहरूले पनि गर्नुभएको, ब्रह्मादि गणहरूले सर्वदा वन्दन गरिने योग्य त्यो परमात्मालाई प्राप्त गर्नका लागि श्री स्वस्थानी भगवतीको आराधना गर्नुपर्दछ। अगस्त्य महामुनिलाई कुमारीले आज्ञा भयो। भगवान विष्णुले पर्वत राजपुत्रीलाई भन्नुहुन्छ, हे पार्वती, सर्वप्रथम पौष शुक्ल पूर्णिमाका दिनमा शुद्ध रहेर, विशुद्ध रहेर एक छाक भोजन गरेर हात गोडाका नङहरू काटिकन एक भक्त रहेर वेदी बनाउनु पर्दछ, भगवतीको आराधनाहरू गर्नुपर्दछ र त्यसबाट माघ महिनाको पूर्णिमा पर्यन्त, पूर्णिमासम्म विशेष प्रकारद्वारा भगवतीको महात्म्य श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुपर्दछ। ती परमेश्वरी सम्पूर्ण सिद्धि दिनेवाली छन्, सम्पूर्ण कामना प्रदान गर्नेवाली छन्, सम्पूर्ण अभिलाषाहरू प्राणीहरूको अभिलाषालाई परिपूर्ण गर्नेवाली छन्, बिछोड भएको परिवारहरूलाई जोड्नेवाली छन् र आफ्ना शत्रुहरू सबैलाई विनाश गर्नेवाली छन्। यस्ती प्रकारकी यी भगवतीको आराधना गर्नुपर्छ। 8 हात भएकी अति सुशोभनीय मणिमाणिक्यले सुशोभित हुनुभएकी त्यस्ती भगवतीको सारा देवहरूले स्तुति गर्दछन्। हे पार्वती, हजुरले पनि त्यस्ती स्वस्थानी भगवतीको प्रार्थना गर्नु र यो एक महिनासम्म एक छाक भोजन गर्नुपर्दछ व्रतालुले र विशेष प्रकारद्वारा गङ्गाका तटमा हुन्छ कि शिवलिङ्ग बनाएर, बालुवाको शिवलिङ्ग अथवा कस्तो अनुकूल हुन्छ त्यो समय अनुसार बनाएर त्यहाँ धुमधामसँगले पूजा गर्नु, धूप दीप नैवेद्यहरू निवेदन गरेर पूजा गर्नु। सकिन्छ भने प्रतिदिन गोग्रास, गौलाई ग्रास दिनु, कागलाई ग्रास दिनु, यस्तै गरेर श्वान ग्रास भनेको छ कुकुरलाई केही खान दिनु। यी तिनवटा प्राणीलाई र एउटा ब्राह्मणलाई भोजन गराउनु। सकिँदैन भने आफ्नो निधिध्यासनपूर्वक एकाकार प्रकारद्वारा भगवान महादेवको चिन्तन गरेर मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गर्नु र श्रवण गराउनु।
यो पाठ गर्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यरमन्द मन्दरगिरे कावारकण्डूयना निन्द्रालोकमठाकृते भगवता श्वासानिलापान्तुवः। यसरी व्रत लिनु, यो मङ्गल्यमय कर्महरू गर्नु र महिना दिन जब व्यतीत हुन्छ त्यति बेर 108 टुक्रा चाहिँ सुपारी, 108 टुक्रा पान, 108 टुक्रा रोटी, यस्तै 108 108 108 जातका फुल, 108 जातका फलफुल थरी थरीका मिलाएर यस्तो प्रकारद्वारा बनाउनु। त्यसमा 8-8 प्रति निकालेर आफूले जो मनोकामना गरेको छ यो मनोकामना परिपूर्ण होस् भनेर आफ्ना स्वामीलाई दिनु, आफ्ना स्वामी नभए आफ्ना छोरालाई दिनु, आफ्ना छोरा नभए आफ्ना मित छोरालाई दिनु, मित छोरा पनि नभए खोलामा लगेर गङ्गामा लगेर बगाइदिनु, मेरो फलानु कार्य परिपूर्ण होस् भन्नु र अर्घ दिनु। स्वस्थानी परमेश्वरी भगवतीलाई अर्घ दिनु। यो अर्घ दिँदा दिँदासम्म साक्षात् भगवती स्वस्थानी परमेश्वरीका अनुकम्पाले आफ्नो अभिष्टता प्राप्त हुनेछ। हजुरले पनि भगवान शिवलाई प्राप्त गर्नुहुनेछ। यो प्राप्त गर्नका लागि ब्रह्मा विष्णु महेश सबैले स्तुति गरिनुभएकी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु भनेर आज्ञा भयो। पार्वती महारानीले यस्तै प्रकारद्वारा व्रत लिनुभएको छ। यस्तै दिव्यमय यो व्रत श्री भगवतीको व्रत धारण गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग छ। देवताहरूले विचार गरे भगवती दिव्यमय स्वस्थानीको व्रत धारण गरिरहनु भएको छ, भगवान साम्ब सदाशिवदेव कहाँ हुनुहुन्छ होला भनेर ध्यान दृष्टिले देवताहरूले हेर्नुभएको उत्तरापन्थमा गएर सारा काम क्रोधबाट रहित बनेर एकाकार प्रकारद्वारा चिन्तन गरिरहनु भएको थियो। एकाकार प्रकारद्वारा ब्रह्म आफूभित्र नै निरञ्जन निराकार निर्विकल्प आनन्द रूपमा समाहित भइबक्सेको थियो। काम क्रोधबाट रहित बनेर सारा विकारबाट रहित भएर आनन्द प्रभु आनन्दमा समाहित भइबक्सेको थियो। सारा देवहरूले विचार गरे महादेव यसरी शयन गरिराखिबक्स्यो भने यो दैत्यहरूको कसरी वध हुन सक्छ, यो दैत्यहरूको वध कसरी हुन सक्छ होला भन्ने विचार गरेर दैत्यहरूलाई वध गर्नका लागि बडो प्रकारको शक्ति चाहिन्छ र यो शक्ति भगवान महादेवले पनि सक्नुहुन्न। तर उहाँ एकाकार यसरी शयन गरिराखिबक्स्यो भने के हुन्छ होला भन्ने विचार गरेर उनीहरूले महादेवलाई जगाउने विचार गरे। भगवान महादेवलाई जगाउने विचार गरेका छन् र रतिलाई भगवान सबैले रतिलाई पठाए। रतिले गएर सम्पूर्ण काम क्रोधमा बसिरहेका महादेवलाई हृदय मर्म स्थानसम्म खैँचेर संसारमा जागा गराइदिनु भयो, सारा ध्यान भङ्ग गरिदिनु भयो। महादेव रिसले आगो भएर हेर्नुभयो, अगाडि रतिलाई देख्नु भएको छ र उहाँले एकदम प्रकारद्वारा क्रोध भएर डराउन लाग्नु भएको थियो। भगवान मलाई माफ गरिबक्स्योस्, सारा देवताहरूले मलाई पठाउनु भएको हो, हजुर जागा नहुनाले यो सारा जगतमा दैत्यहरूको बोलबाला भएको छ र सारा सृष्टिहरू थपक्कै रोकिएको छ। भगवान हजुरले सारा क्रियाहरू गरिबक्सिनु पर्यो, जगतमा अनेक लीलाहरू हजुरले गरिबक्सिनु पर्यो। यो कामना गरेर देवताहरूले मलाई जगाउन पठाएको हो। भगवान मलाई नमारी बक्सियोस्, मलाई आनन्द त प्रदान गर्नुहोस्।
मलाई सम्पूर्ण प्रकारद्वारा मेरा स्वामी प्रदान गर्नुहोस् भनेर रतिले बिन्ती भाव गर्दा यो सम्पूर्ण प्रकारद्वारा स्तुति वन्दन गर्नुभयो। भगवानले आज्ञा हुन्छ द्वापर युगका अन्तमा, अहिले त हुँदैन, द्वापर युगका अन्तमा कृष्णका पुत्र प्रद्युम्न भएर तपाईँका पति जन्म लिनुहुनेछ, प्रद्युम्न भएर जन्म लिनुहुनेछ। रति भएर त्यस समयमा तिमीले आफ्ना स्वामीलाई प्राप्त गर्नेवाली छौ। त्यसैले भगवानले दिव्यमय आशीर्वचन दिएर अग्निदेवलाई पनि बचाउनु भएको छ, आशीर्वचन दिनुभएको छ। द्वापर युगका अन्तमा कृष्ण वंशमा प्रद्युम्नको जन्म भएको छ र प्रद्युम्नका साथमा रतिको विवाह भएको पावन्यमय प्रसङ्ग, सम्बन्ध भएको प्रसङ्ग सर्वविदितै छ। मङ्गल्यमय भगवान परमात्माले विचार गर्नुभयो, ओहो पार्वती कहाँ गइन् होला, ती सती कहाँ गइन् होला भनेर ध्यान दृष्टिले हेरिबक्सेको हिमालयका घरमा स्वस्थानी परमेश्वरीको व्रत धारण गरिरहनु भएको रहेछ। एकाकार वृत्तिद्वारा ब्रह्म चिन्तनको स्तुति वन्दन गरिरहेकी रहेछन्। भगवान महादेव जब पाल्नु भएको छ र भगवान महादेव आनन्द प्रकारद्वारा आफ्ना भूत प्रेत पिशाच गणहरू आफ्ना सारा श्रृङ्गारहरू गरिबक्सेर बडो सुन्दर बनिबक्सेको छ र कैलाशतिर पूर्वको सम्झना गरिबक्सेर भगवान परमात्मा हिमालयका दरबारतिर प्रस्थान गर्दै हुनुहुन्छ। पार्वती महारानी व्रतको समाप्तितिर लाग्नु भएको छ। यसै समयमा भगवान महादेव पुग्नुभयो र त्यो अर्घ्य पनि स्वीकार गर्नुभएको छ। दर्शन दिएर भगवानले आनन्द स्वभाव प्रदान गर्नुभयो। हिमालय र मेनकाले समय मिलाएर भगवानलाई आगमन गर्नका लागि, पाणी ग्रहण गर्नका लागि आज्ञा भयो। भगवान बडो दिव्यमय प्रकारद्वारा आफ्ना चतुष्षष्टि योगिनीहरूका साथमा वीरभद्र, महाकाली, भूत प्रेतहरूका साथमा सुसज्जित बनेर सबैले उद्घोष गरिरहेका छन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर ओम। सबैले वन्दन गरिरहेका छन्। ब्रह्मादि गणहरूले भगवान विष्णु सबैले स्तुति गरिरहनु भएको छ। त्यो भगवान परमात्मा पर्वतराजका घरमा पहाडी ग्रहण गर्न सवारी भयो। सबै डबलीमा बस्नु भएको छ। उहाँले सबैलाई निमन्त्रणा गर्नुभएको छ। भगवान विष्णु पाल्नु भएको छ। ब्राह्मणत्व पूजा गराउनका लागि ब्रह्माजी, नारद महामुनि पाल्नु भएको छ। वशिष्ठ आदि प्रवृत्त ऋषि महामुनिहरू आउनुभएको छ। अब पूजाको तयारी भएको छ। भगवान शिव अति सुन्दर देखिनुहुन्छ। नागको माला लगाउनु भएको छ। चन्द्रमा धारण गरिबक्सेको छ। शिव जटा जुटमा सुसज्जित देखिनुहुन्छ र हेर्दैखेरि त्रिलोकलाई नै आनन्द प्रदान गर्नेवाला परमात्मा हुनुहुन्छ। नागको माला लगाइबक्सेको छ, मुण्डमाला धारण गरिबक्सेको छ, बागम्बर छाला लगाइबक्सेको छ। अति राम्रा शोभनीय परमात्माको यहाँ दर्शन भएको छ। पर्वतराजले मेनका रानीका साथमा बडो खुसी भएर विवाहको तयारी गर्नुभयो र विवाहको सारा कार्यहरू सम्पादन गरेर पाणी ग्रहणको समय हुन लागेको छ, कन्यादानको समय हुन लागेको छ। सङ्कल्प गर्न लाग्नुभयो। सङ्कल्प गर्दै गएर बिचमा नाम गोत्रहरू सुन्ने सोध्ने यस्तो चलन छ। नाम गोत्रहरू जान्नु उच्चारण गर्नुपर्दछ। फलानु गोत्रले फलानु गोत्रलाई मेरी छोरी दिँदैछु भनेर यसरी सङ्कल्प गर्नुपर्ने हुन्छ। भगवान विष्णुलाई भगवान परमात्माका अगाडि सबैले वन्दन गरे र भगवान शिव बेहुलो बनेर आउनुभएको छ। उहाँलाई पनि हिमालयले सोध्नुभयो, भगवान हजुरको नाम गोत्र के होला? कन्यादान दिनका लागि नाम गोत्र चाहिन्छ, नाम गोत्र के हो हजुरको भनेर सोध्नुभयो। उहाँले अकमक्क पर्नुभयो, नाम गोत्र मेरो के होला? त्यसै समयमा नारद महामुनि वीणा बजाउँदै नाच्दै आउनुभयो। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। नारद महामुनि यसै समयमा आएर नाच्न गाउन लाग्नु वरिपरि हिमालय पर्वतराजलाई अलिकति रिस उठ्यो, होइन यहाँ काम अर्कै भइरहेको छ, तपाईँ चाहिँ गान बजान गर्दै नाच्दै गाउँदै यो दिव्यमय सभामा आउनुभयो, यो भजन गाउने समय हो, यो वीणा बजाउने समय हो? यो समय होइन, यो समय त कन्यादानको समय हो। नारद महामुनिले आज्ञा भयो, हजुरहरूले भगवान शिवको गोत्र सोध्नुभयो, यो शिव भनेको नाद हो, यो शिव भनेको ओम हो, यो शिव भनेको ब्रह्म चैतन्य हो, यो शिव सत्य त्रेता द्वापर कली सबैको सृष्टि स्थिति र प्रलय गर्नेवाला हो। ऊ एक एक निमेषमा नयाँ शिवले रूप धारण गर्नुहुन्छ। उसका के नाम भन्नु, उसका कति लीला भन्नु, उसका गोत्र के भन्नु, यो विश्व ब्रह्माण्डको गोत्र के हो र यो आकाशको गोत्र के हो, यो पृथ्वीको गोत्र के हो, यसलाई सृष्टि गर्नेको गोत्र सोध्नु धिक्कार हुन्छ। त्यसैले अजन्मा विकारबाट रहित ब्रह्म चैतन्य आनन्द रूप परमात्माको नाम रूप गोत्र, उसको गोत्र हुँदैन, नाम रूप र भगवानको दिव्यमय स्वरूपको यहाँ चिन्तन गर्नुहुन्छ योगी सन्त महामुनिन्द्र जनहरूले। ओम ओमकारको नाद गरेर कुटस्थ ब्रह्मज्ञानीहरूले ओमकारको नाद गरेर प्राणवायुलाई खिचेर राख्नुहुन्छ। त्यसैले नाद ब्रह्म भनेर भगवान शिवलाई जानिन्छ। यही सुनाउनका लागि मैले हजुरहरूलाई वीणा बजाएर सुनाएको हो। वीणाको नाद आवाजमा भगवान हुनुहुन्छ। हजुरहरूको यो बाणी बोलिरहेको बाणीको शक्तिको आगो नै शिव हुनुहुन्छ। त्यो शिवलाई त्यो आगोको गोत्र के हो? आगोको गोत्रै हुँदैन। यसैले भगवान शिवको पनि गोत्र छैन। त्यो गोत्र सर्वदा विश्व ब्रह्माण्डका अधिनायक परमात्माको गोत्र हुँदैन। त्यसैले त्यो परमात्मा सर्वदा अव्यक्त, अपरिमेय, अप्रमेय सुखमय शिव हुनुहुन्छ। त्यस्ता शिवलाई हजुरहरूले गोत्र सोध्नुहुन्छ, त्यसको गोत्र विश्व ब्रह्माण्ड नै नादै उसको गोत्र हो भनेर आज्ञा भयो। र नारद महामुनिका वाक्य श्रवण गरेर बडो खुसी भएर ओहो, यस्तो त्रिलोकीका नाथ भगवान शिवलाई आज मेरी छोरी दिन पाएकोमा गर्व लागेको छ भनेर पाणी ग्रहण गराउनु भयो, सुम्पिनु भयो। त्यसैले भगवानलाई अर्पण गर्दाखेरि श्रद्धा चाहिन्छ। अकारण कारण स्वरूप वाञ्छा कल्पलता विकारबाट रहित भएका त्रिलोकीनाथ भगवान शिवलाई आज आफ्नी पुत्री पाणी ग्रहण गराउन पाउँदा, सम्बन्ध जोड्न पाउँदा साह्रै आनन्दित हुनुहुन्छ। र सारा ऋषिमुनि महायोगेश्वरहरूले देव देवेन्द्र इन्द्र सबैले स्तुति वन्दन गर्नुभएको छ। अब भने हाम्रो कल्याण हुनेछ। अब भवानी शङ्करको यो शुभमय कार्यबाट पार्वतीका पुत्र बनेर गजाननको जन्म हुनेछ र उहाँबाट नै तारकासुर आदि दैत्यहरूको नष्ट हुनेछ, नाश गर्नुहुनेछ। किनभने हामीलाई सारा प्रकारका सुखहरू छिनेर सारा प्रकारका दुःखहरूमा प्रवृत्त गराउनेवाला तारकासुर दैत्य बोलबाला बढिरहेको छ। त्रिलोकीमा नै राक्षसहरूको राज्य भइरहेको छ। हे गणनाथ, हे परमात्मन, हे शिव, हे जगत माता, अब साँडै हाम्रो कल्याण गरिबक्स्योस् भनेर भगवान शिव शक्ति स्वरूपको इन्द्रादि गणहरूले स्तुति गर्नुभएको छ, वन्दन गर्नुभएको छ। र भगवान सारा प्रकारका कार्यहरूलाई परिपूर्ण गर्नका लागि दुःखका अप्ठ्यारापनाबाट देवताहरूलाई कल्याण गर्नका हेतु भवानी शङ्करले अनेक लीलाहरू गरिबक्सदैछ। र माङ्गल्यमय आज पर्वत राजपुत्री पार्वतीको शुभ विवाह भगवान शङ्करका साथमा भएको छ। सारा देवहरू त्रिलोकीमै आनन्दको महोत्सव बढिरहेको छ। यी स्वस्थानी भगवतीको कृपाले आज अभिष्ट परिपूर्ण भएकोमा जगदम्बा पार्वती महारानीले अगस्त्य महामुनिलाई भन्नुभएको छ, हे महामुनि, यो पृथ्वी तलमा पृथ्वीभरिमा जो जनहरू दुखी छन्, जसका आफन्त जनहरू छुटेका छन्, जसका कामनाहरू परिपूर्ति नभएर दुःख पाएका छन्, गरिब भएका छन्, अन्नले गरिब भएका छन्, लाउन खान यस्तो अभाव छ, ती जनहरूलाई गएर स्वस्थानी भगवतीको यो व्रत विधि बताइदिनु, व्रत गराइदिनुहोस् भनेर सुनाइदिनुहोस्, घर घरमा सबैले गरून् जानुन् भनेर आज्ञा भएको छ। र स्वर्गबाट गौरी शङ्करका आशीर्वचनबाट आएको यो मङ्गल्यमय स्वस्थानी परमेश्वरीको व्रतको अमृतको पावन्यमय समय हो। यसैले हामी सबैले सर्वदा गौरी शङ्कर भगवानको आराधना गर्दै स्वस्थानी परमेश्वरीको व्रत गर्नुपर्दछ। जसले जस्तो प्रकारद्वारा सकिन्छ यो समयमा धुमधामसँगले भगवतीको आराधना गर्नु, श्रद्धा भक्तिपूर्वक भगवतीको लाई अर्चनहरू गर्नु हाम्रो कल्याणका लागि हुनेछ। शक्ति प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, अभिष्टता प्राप्त हुन्छ, रोगहरू निको हुन्छ। त्यसो हुनाले भगवती स्वस्थानी परमेश्वरीको सबै प्राणीहरूले यत्न गरेर आराधना गरौँ भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शता। श्री स्वस्थानी परमेश्वरै नमः।